दिनको दुई पटक आज यो बिहान केही पत्रकार साथीहरूसहित हामी गएका पनि थियौँ। हामीले क्लोरिन जुन कोलिफर्म पानीमा भेटिएको भन्ने छ, सतहको पानीमा, धरानमा मात्रै होइन नेपालभरि नै सतहको पानीहरूमा कोलिफर्म भेटिन्छ। त्यो कोलिफर्मलाई कसरी न्यूनीकरण गर्ने, कसरी कम गर्ने भन्ने दुई तिनवटा विधि रहेको छ। एउटा त त्यसमा क्लोरिन हाल्नुपर्छ, अर्को चाहिँ कि त फिल्टर गरेर हामीले अल्ट्राभायोलेट रे युभी प्रोटेक्सन गरेर गर्नु पर्यो, अर्को उमाल्नु पर्यो। र हामीले क्लोरिन चाहिँ रिक्वायर्ड क्वान्टिटीमा 0.2देखि 0.5 मिलिग्राम प्रति लिटर क्लोरिन हाल्नुपर्छ। त्यो क्लोरिन हामीले पानीको मापन गरेर दैनिक दुई पटक हाल्ने गरेका छौँ। त्यसो भएको हुनाले त्यो खोलाबाट ल्याइएको छैन। अन्य हो त्यहाँ कतै हाम्रो क्याचमेन्ट एरियाबाट फोहोरहरू आएको छ भने त्यसलाई शुद्धिकरण गर्ने विषयमा, त्यसलाई विस्थापन गर्ने अथवा त्यसलाई म्यानेज गर्ने कुरोमा अहिले नगर प्रमुखज्यूले पनि भन्नुभएको छ। नगर प्रमुखज्यू पनि 1 बजे बोलाउँछु भनेर भन्नुभएको छ। त्यसकारण हामीले पठाएको पानीमा क्लोरिन कतिपय उपभोक्ताहरूले पहिले त क्लोरिन गनाउने गर्थ्यो, बास पानीमा गनाउँथ्यो, अहिले गनाएन। क्लोरिन धेरै हालेर मात्रै पनि पानी शुद्ध हुने होइन, क्लोरिन धेरै भयो भने पनि स्वास्थ्यलाई खराब गर्छ। त्यसकारण मापन गरेको परिमाण हामीले 0.5 मिलिग्राम प्रति लिटरको दरमा सम्पूर्ण हाम्रा ट्याङ्कीहरूमा हालेको छ। र 15 नम्बर वार्डमा त्यो धन्यवाद ट्याङ्कीबाट मात्रै पानी जाने होइन, विजयपुरमा पिण्डेश्वरमा रहेको ट्याङ्कीबाट दुईटै ट्याङ्कीबाट पानी जाने गर्छ। र धन्यवाद ट्याङ्कीले केही भाग भ्याउँछ भने अर्को विजयपुरको पिण्डेश्वरमा रहेको ट्याङ्कीले पनि भ्याउने गर्छ। अहिले बर्खाको समयमा पहिलो डिजाइनमा पनि हाम्रो के हो भने बर्खाको बेला तल बिजुली नचलाइकन हाम्रो सतहकै स्रोतले पुर्याउने भन्ने हो। सुधार गर्नुपर्ने कुरोहरू हजुरहरूले दिएको कुरोमा के गर्न सकिन्छ त्यो गर्छौँ, तर पानी क्लोरिन मात्रै होइन, हामीले एलम फिटकिरी भन्छ, एलम पनि हाल्ने गरेको छ। र
तपाईँले टेस्ट गर्दा हामी तल विषय नलाग्ने तपाईँ भएर चाहिँ हामीलाई भोलि गएर के अरे खानेपानीमा शुद्धता चाहिँ कमी नहोस्, हाम्रो यही हो मेरो।
होइन, हामीले हो र यस्तो छ, हामी बेटर गर्छौँ। त्यति चिन्ता त मलाई पनि होला नि त सर, होइन?
छ तपाईँले नभए चाहिँ
मलाई जति चिन्ता होला त यहाँहरूलाई।
हामीलाई छ नि सर, हामीलाई छैन
सुन्नु न, तपाईँ सुन्नु न, तपाईँलाई तपाईँको स्वास्थ्यको चिन्ता होला, होइन? तपाईँको टोलको चिन्ता होला, तर सुन्नु न, तर पुरै नगरवासीको चिन्ता त मलाई लाग्छ होला नि त, होइन?
वडावासीले पनि पनि मलाई चिन्ता छैन, मलाई लाग्छ चिन्ता।
भालु खोलाबाट आएको पानीको शुद्धिकरणको माग गर्दै यहाँ एउटा समूह आइपुगेको छ डेलिगेसनको लागि। हेरौँ यो भिडियो।
खानेपानीको बोर्ड मैले गठन गरेको होइन है, यो पनि बुझ्न म अनुरोध गर्न चाहन्छु। म यहाँ आएर मैले चेन्ज लिएको, मेरो प्रस्ताव पारित भएर गरेको होइन, त्यो पहिल्यै थियो, त्यो संरचना त्यही संरचना भयो है। म खासै त्यस्तो परिवर्तन गर्ने मान्छे होइन। यो कुर्सी पनि जस्तो थियो त्यस्तै थियो। यहाँ एउटा कुर्सी चाहिँ थियो, पहिला नगर प्रमुखले बस्नु भएको भाँचिएर होइन, यो कुर्सी मात्रै फेरेँ मैले, अरू के पनि फेरेको छैन। बिपी कोइरालाको फोटोसम्म मैले चेन्ज गरेको। तपाईँ कङ्ग्रेसको हो होइन, किनभने जुन कुरा आवश्यक छैन त्यसलाई चेन्ज गर्नु। त्यसले गर्दाखेरि ती कुराहरू मैले लिएको होइन। अब बोर्ड पहिला गठन भएको पहिला के भयो जस्तो थियो चल्दै आइरहेको छ। तर हामीले देखाउनु पर्ने परिणाम चाहिँ जनतालाई दिने सेवा र सुविधा भयो, ती कुराहरूमा छौँ। त्यसले गर्दाखेरि अब यो पानी सम्बन्धी कुरामा चाहिँ मैले अघि भने हामी पनि टेस्ट गर्छौँ, हाम्रो बोर्ड मार्फत हामी टेस्ट गर्छौँ है, किनभने अरूले टेस्ट गरेको कुरामा विश्वासै भएन, किनभने खानेपानी भनेको सबभन्दा ठुलो राजनीतिक इस्यु हो त है, त्यो इस्युलाई लिएर म मेयर भएको छर्लङ्ग। त्यसले गर्दाखेरि हामी आफै टेस्ट गर्छौँ, कमी कमजोरी पाइएको हदसम्म हामी सच्याउनुपर्छ, किनभने समस्या आउँछ, जीवन छ समस्या आउँछ है, समाज छ समस्या छ। हाम्रो जीवनै छैन, समाजै छैन भने समस्या नै हुँदैन, जीवन के अरे केही हुन्छ कठिनाइ हुँदैन। त्यसले गर्दाखेरि ती कुराहरू यहाँलाई मैले दुईटा कुरा हुन्छ, पानीको क्वान्टिटी र क्वालिटी। क्वान्टिटी मिट गर्नु पऱ्यो सुरुमा चाहिँ, अनि त्यसपछि हामी क्वालिटीमा जान्छौँ। त्यसको लागि म माथिल्लो निकायलाई पनि मैले ट्रेनिङहरू गरिरहेको छु। कोसीबाट पानी ल्याउने भनेर हामीले भनिरहेको छौँ। अब खोलाबाट पानी लिएर खाँदाखेरि पनि त्यो समस्या छ, कोसीको पानी झन् कस्तो होला भन्ने प्रश्न त त्यहाँ भोलि खडा होला। तर के छ भन्दाखेरि त्यसलाई प्युरिफाई गरेर समुद्रको पानीसम्म पनि मान्छेले चाहिँ पोर्टेबल वाटर पिउन योग्य पानी बनाएर खाएको छ। यसो छोडेर पनि नुन जस्तो हुने त्यो होइन, पिउनै हुने नहुने त्यस्तो पानीलाई चाहिँ प्युरिफाई गरेको हाम्रो चाहिँ के छ र होइन, टर्बिडिटी भन्छ कि।
साथीले के छ उहाँको कुरा धेरै सुनिसक्यो।
ठिक छ, एउटा कुरा बुझ्न मैले अनुरोध गरेँ, यति दिनसम्म जुन अब हामीले पानी ल्याउने काम गरिएको छ, धेरै राम्रो कुरा हो, किनभने हामी त्यसको साथ सहकारी पनि छौँ।
डबल नगर्ने
तर यो अहिलेसम्म यो धरानवासीलाई पानी खुवाइराख्दा अहिलेसम्म पानी परीक्षण किन भएन? कम्तीमा पनि पानी खाइसकेको त्यसलाई परीक्षण गरेर मात्रै खाना योग्य छ कि छैन अनि मात्रै वितरण गर्ने हो नि त। हाम्रोमा खोइ त परीक्षण भएको कुरै पनि यहाँ आएन। पानी परीक्षण भएको रहेछ त अहिलेसम्म भन्ने कुरा बुझ्यो नि त।
पहिला पनि भएको थियो अरे, अहिले हो होइन,
अनि त्यही हो, किनभने यदि त्यो तरिकाले हामीले चाहिँ अब परीक्षणै नगरिकन चाहिँ धरानवासीलाई पानी खाइराख्यो भने भोलि चाहिँ महामारी फैलिने, विपद फैलिने विभिन्न कुरा भइराख्दा अलिकति के भने अब हजुरले गर्ने काम सराहनीय राम्रो, तर त्यसलाई चाहिँ अब आउँदो दिनमा चाहिँ शुद्धिकरण गरेर त्यसलाई परीक्षण गरेर खान योग्य छ भन्ने प्रमाणित गरेर चाहिँ तुरुन्तै चाहिँ गरेर हामीलाई पानी हजुरहरूले वितरण गर्नु पऱ्यो, खुवाउनु पऱ्यो।
पिउन योग्य छ।
सकेसम्म हाम्रो भनाइअनुसार अब जबसम्म शुद्धिकरण हुँदैन, जबसम्म त्यो टेस्ट गरेर सही हो पानी खाने भन्ने हुँदैन, तबसम्म भालु खोला सेउती खोलाको पानीलाई बन्द गरिदिनु होला। र जहाँ तलबाट आउने पानीलाई के कति हामीले बरु हामीलाई 3 घन्टा पर्ने ठाउँमा हामीलाई 1 घन्टा दिनु होला।
पानीको अभाव सिर्जना भयो भने के गर्ने हो?
यो होइन, त्यो कुरो होइन, यो अहिले वर्षायाममा चाहिँ केही महिनालाई कटअफ गरिदिने भन्ने।
ल यति नै मेरो।
अब यसमा मैले एकछिन सर, मैले जोडेँ ल, म राजु पौडेल सरसँग म प्रश्न गर्न चाहन्छु।
अब यसो छ,
तपाईँ एउटा पानीको विज्ञ यहाँको इन्जिनियर हुनुहुन्छ, तपाईँले अहिलेसम्म पानीको विषयमा केसम्म गर्नुभयो? मैले अघि यो बोर्डको अवधारण मैले एकचोटि यो हामी सर्वसाधारण जनता सबैको यो हितको कुरो चाहिँ मैले बोर्डको अवधारण सुनाएँ। त्यो बोर्डमा तपाईँ पानी पर्नु भएन, तपाईँ कार्यकारी निर्देशक, तपाईँले चाहिँ केसम्म गर्नुभएको छ अहिलेसम्म?
म कार्यकारी निर्देशक। ठिक छ, म बताउँछु।
होइन, मेरो प्रश्न, तपाईँले अहिलेसम्म यो हामीले धरानमा खानेपानी आयो भनेर नराम्रो होइन, यसमा सहमति छु। मैले पनि 7 लाख रुपियाँ मेरो तर्फबाट पनि म यो पानीमा मेरो पनि लगानी छ, मैले पनि दिएको छु। तर हाम्रो भनाइ जब पनि खानेपानी हाम्रो नगर प्रमुखले दुःख गरेर ल्याउनु भएको छ, यो पानीलाई चाहिँ हामीले परीक्षण गरेर यो पानीलाई अझै हामीले सुनिश्चित गरेर ट्याङ्कीमा जमाएर यसलाई हरेक कुरोको पानीको क्लोरिन लाएर ब्लिचिङ पाउडर लाएर यसलाई व्यवस्थित गर्नुमा चाहिँ तपाईँको के, तपाईँ कहाँ चुक्नु भएको थियो योसम्म?
म बताउँछु, होइन चुकेको होइन, म बताउँछु। ठिक छ।
राजु सर, मैले अलिकति भनिहालेँ, अनि हजुरले जोड्नु होला, हजुरले पनि जोड्नु होला। सर्वप्रथम सरलाई मैले सम्बोधन गरेँ र मलाई लाग्छ जहाँसम्म लाग्छ 2014मा तारा सुब्बा मेयर हुँदाखेरि राजु सर पनि त्यतिखेर इन्चार्ज हुनुहुन्थ्यो। मैले खानेपानीको सभामा चाहिँ मैले श्रमिक भवनमा भएको कार्यक्रममा मैले के भनेको थिएँ राजु सरलाई याद होला, हामीले मेयर सरले पनि भन्नुभएको छ एडिबीलाई नदिने, जनताले बनाउनुपर्छ। मेरो सवाल पनि त्यही थियो पहिला पनि, र उहाँले भन्नुभयो अघि अलिकति कुरा जोडिहाल्नु, म 15 वर्ष विदेश बसेर आएँ होइन, समुद्रको त्यति प्रदूषित पानीलाई पनि उहाँहरूले पिउन योग्य बनाएर दिनुभएको छ। हाम्रो धरानको पानीको समस्या समाधान जबसम्म हामीले कोसीको पानी ल्याउँदैन तबसम्म हुँदैन भन्ने मेरो त्यतिखेरको पनि सवाल थियो र अहिले पनि हामीले त्यही भनिरहँदाखेरि मेयर साहबले ल्याउनु भएको पानीहरू राम्रो छ, प्रयास एकदम राम्रो, तर त्यसलाई पनि अलिकति पानी जम्मा गरेर क्लोरिफाई हालेर कसरी चाहिँ पिउनु योग्यलाई कति पानीमा कति ट्रिटमेन्ट गर्ने भन्ने कुरा चाहिँ अलिकति नभएको हो कि भन्ने हामी धराने जनताको प्रश्नको कुरा मात्र हो। त्यो पछाडि हजुरहरूले के भन्नुहुन्छ त्यसको उत्तर दिनु होला।
त्यो साथीहरूलाई चाहिँ राम्रो प्रवीण लगाएर सक्नु के हो म आफ्नो
उहाँको कुरा होला कुरा त
आदरणीय मेयर साहब, उपमेयर साहब नमस्कार र उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार। म ज्ञानेन्द्र बस्नेत। पानी यो बर्खामा त्यसै त मुहानको पानी विशुद्ध हुन्छ, त्यसमा पनि विशेष गरेर अरूतिर जुन अभियानमा मेयर साहबले पानी ल्याउनु भएको छ त्यो पानी सबै रिजर्भेसन ट्याङ्कीमा लगाइएको छ। त्यो राम्रो कुरो। त्यो रिजर्भेसन ट्याङ्कीमा लगाएर त्यसलाई शुद्धिकरण गर्ने, बर्खाको बेलामा के के त्यहाँ केमिकलहरू हाल्ने, के के चाहिँ शुद्धिकरण चिजहरू हाल्ने अनि वितरण गर्ने त्यो आफ्नो प्रणाली छ, त्यो अनुसार भइरहेको होला, त्यो हुनुपर्छ। र खास गरी धरान 15को खानेपानीको विषयमा चाहिँ अभियानको रूपमा ल्याइएको खानेपानी कुनै कुनै रिजर्भेसन ट्याङ्कीमा नहालिकन सिधै उपभोक्ताको मेन पाइपमा खोला र खोल्सीको पानी जोडिएको छ। त्यो सबैले हामीले गएर हेरेका पनि छौँ, जो कि मुहान होइन, त्यो मुहानको पानी र
कहाँनिरको सर तपाईँले कुरा गरेको ट्याङ्कीमा नहाली तपाईँको घरमा कसरी आयो पानी?
होइन, तपाईँले जुन भालु खोलाबाट जुन आएको पानी चाहिँ निराजन बस्तीमा मेन पाइपमै जोडिएको छ नि, त्यो पानी त
म बताउँछु
अर्को ट्याङ्की त छैन र,
ट्याङ्कीमा कहाँ जान्छ र? विजयपुरको ट्याङ्कीमा जान्छ राजु सर?
म बताउँछु सर, सरले क्वेसन राख्नु।
तपाईँले कुरै बुझ्नु भएन। त्यो अर्को ट्याङ्की बनाएको छौँ त हामीले,
होइन, तपाईँले माथि जुन यो शिवधारा के त्यो धारा माथि एउटा ट्याङ्की बनाउनु भएको छ, त्यहाँ त हामीलाई 15 नम्बरलाई एक दिन पुग्ने पानी रिजर्भेसन हुँदैन। यो त बर्खाको बेलामा त रिजर्भेसन ट्याङ्की बनाएर कमसेकम 15 नम्बरलाई एक दिन पुग्ने पानी रिजर्भेसन गरेर त्यहाँ शुद्धिकरणको चिजहरू हालेर वितरण गर्नु पर्छ जस्तो लाग्छ मलाई।
मैले खाएको छैन, फिल्टर गरेर आउँछ
र त्यो भएको कारणले अब जहाँबाट पानी ल्याएको छ त्यसको डाँडा पाखा सबै चाहिँ फर्महरू छ, सबै कुराहरू छ। बरु त्यो चिजलाई उठाएर अहिले जहाँबाट पानी ल्याइरहेको छ त्यसलाई उठाएर हामीले शिवझर्का जाने पाटोभन्दा मास्तिरपट्टि जुन बगिरहेको पानी छ त्यहाँबाट हामीले ल्यायौँ भने त्यो मुहान हुनसक्छ। अथवा शिवझट्टैमा पनि जहाँ झरना छ त्यहाँ जहाँ चाहिँ धरानीहरू सयौँ मान्छे दिनभरि गएर पौडी खेल्छ त्योभन्दा मास्तिरबाट हामीले ल्यायौँ भने त्यो मुहानको पानी हुनसक्छ। तर त्यो झरनामा नुहाएको मान्छे झरनादेखि मुनिएर भालु खोलादेखि मुनिको पानी र त्यो त त्यति शुद्धिकरण हुँदैन।
कुरा आएको त।
र अहिलेको बर्खामा जुन हाम्रो पुरानो संरचना छ नि, त्यो जङ्गलबाट आइरहेको छ, त्यो संरचनाले नै हामीलाई विजयपुरको ट्याङ्कीमा तानेर दिनुभयो भने बरु एक दिन छोडेर दिनु, सुखायामको सुखाइ मौसम जस्तो हामीलाई बर्खामा त त्यति पानीको आवश्यकता पर्दैन, हामीले आकाशको पानी पनि युज गरिरहेको हुन्छ कतिपय ठाउँहरूमा होइन। त्यस कारणले बरु त्यो तलको पानी हामीलाई तानेर दिनु भएर यो संरचनालाई चाहिँ बरु एउटा रिजर्भेसन ट्याङ्की बनाउँ ठुलो होइन, त्यसमा हामी पनि सहभागी हुन्छौँ। रिजर्भेसन ट्याङ्कीलाई शुद्धिकरण वितरण गरिदिनु भए राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव थियो।
ल, यसमा अलिकति म फेरि बोलेँ ल प्रश्न के छ भने, धन्यवाद छ सरले जुन साथो दिनुभयो। नाम के भन्नुभयो? ज्ञानेन्द्र धरान 15 निवासी। के अरे, अब यहाँ उहाँले के पनि बोल्दै गर्दा के पनि एउटा कुरा निकाल्नुभयो भने पौडी खेल्छन् मान्छे भनिदिनु भयो होइन। त्यो पौडी खेल्ने तपाईँ हामी नै हो, हाम्रै छोराछोरी, हाम्रै भाना भान्जा, हाम्रै चाहिँ आफन्त धरानवासी नै हो नि त। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरू गतिविधिलाई चाहिँ मानवीय गतिविधिहरूलाई हामीले चेन्ज गर्नुपर्छ। किनभने नि जे हामी भन्दैछौँ त्यो भन्नलाई राम्रो कुरा छ होइन, तर गर्नलाई निकै नै गाह्रो छ हामीलाई। आज जुन भन्नुभयो नि, जुन संरचनाहरू हामीले बनाएका छौँ ती संरचनाहरूबाट चाहिँ अब पानी नखाउँ भन्ने किसिमको कुरा भन्नलाई राम्रो कुरा छ, भोलि गर्दै जाँदाखेरि चाहिँ गाह्रो छ क्या। मैले अघि भर्खर यहाँलाई के मैले बुझ्नको लागि मैले आग्रह गरेँ भने दुईवटा कुरा छ, एउटा क्वान्टिटी, अर्को क्वालिटी। क्वान्टिटी भनेको मात्रा क्या। हामीलाई पानी भए पनि न घरमा लुगा धुनु पऱ्यो भने चाहिँ माथि धराने जनताको, त्यसले गर्दाखेरि अर्को चाहिँ के छ भने सङ्घ आउनु पऱ्यो, अब राम्रो आउनु पऱ्यो। अब यो कुरा चाहिँ जुन कुरा छ यो हामीले उठाइरहेको कुरा यो भनेको चाहिँ प्राविधिक विषय हो। अब यहाँ हाम्रो सरले, एकजना सरले भन्नुभयो अहिलेसम्म किन टेस्ट गरिएन भनेर भन्नुभयो, र राम्रो हो होइन, नियमित रूपमा टेस्ट गर्नु होइन। तर टेस्ट गर्दाखेरि चाहिँ म कुनै राजनीतिक दलले टेस्ट गरेर लिएको कुरालाई विश्वास गर्दिनँ है। किनभने मैले अघि भन्ने भर्खर के भने धरानको खानेपानी नै सबैभन्दा मुख्य राजनीतिक एजेन्डा हो। हामी आफै बोर्डबाट के अरे टेस्ट गर्छौँ, क्लोरिनेसनहरू हामीले गरिराखेका छौँ होइन। होला पर्याप्त भएन होला है। अब यो चाहिँ नि यो के अरे क्रिमले वा के अरे पानी जस्तो त भएन होला, तर हामीले प्रयास त गरिरहेको छौँ नि त। अब ती कुराहरू जुन अब त्यो फर्महरू हटाउने कुराहरू भन्ने कुरामा घटाउनुपर्छ तिनीहरू होइन। यतातिर पनि बस्तीहरू बस्न नदिने कुराहरूमा पहल गरौँ हामीले, नत्र भनेदेखि यताको मुहान पनि प्रदूषित हुन्छ, उताको मुहान पनि प्रदूषित हुन्छ, अनि सहर चाहिँ बसाउँदै लाने होइन। तपाईँ हामी नै हो फेरि धरानकै मान्छे हो नि त पौडी खेल्ने। त्यो आँपगाछीमा मैले अघि भर्खर भने दिनभरि यहाँनिर चाहिँ तपाईँको ए गरेर 100जना केटाहरू जान्थ्यो त्यहाँनिर, 50-60वटा बाइक सशस्त्र प्रहरी राखी राखी हामीले हटाएको त्यहाँबाट, नत्र नपत्याउने होइन। कारण बियर खाएको छ, मासु खाएको छ है, हगेको छ, मुतेको छ हाम्रो आँपगाछीको चाहिँ तपाईँको स्रोतमा, अनि त्यहाँबाट आएको पानी हामीले खाइरहेको थियौँ है। धन्न म यहाँ आइपुगेर तपाईँको आएको मैले अघि भर्खर 3 दिनमा मैले पुलिस पोस्ट राखेको थिएँ। हाम्रो नगर प्रहरीको आधाभन्दा धेरै सङ्ख्या आज जङ्गलमा छ, खोलाखोलीमा है।
भोलि तपाईँको चाहिँ हामीले भाले खोलातिर पनि गर्नुपर्ने हुन्छ। तर त्यहाँ चाहिँ के समस्या रहेछ भने भालु खोलाको आसपासको जग्गाहरू चाहिँ निजी जग्गाहरू रहेछ है। निजी जग्गा भए पनि तपाईँको चाहिँ पानीको स्रोत त हो त्यो है। त्यहीँबाट बुढा सुब्बाले लगेर बुढा सुब्बाले पनि लिएर खाइरहेको छ कता कता, त्यो शिवधारातिर खानेहरू सबै तिनीहरूले रहेछ। फेरि माथि चाहिँ एउटा 5 तारे होटल बनाउँछ है भनेर एकजना व्यापारी फेरि कराइरहेको देख्छु। मैले उसलाई पनि भनिरहेको छु, तिमीहरूको होइन त्यो के अरे त्यो ग्रे वाटर र ब्ल्याक वाटर भन्छ क्या। ग्रे वाटर भनेको चाहिँ बाथरुमबाट निस्केको पानी होइन, र तपाईँको चाहिँ नि के भन्छ अरे ब्ल्याक वाटर भनेको चाहिँ टोइलेटबाट निस्केको पानी। त्यो दुईवटा कुराको व्यवस्थापन तिमीहरूले राम्रो प्लान गरेन भने तिमीहरूको चाहिँ नि होइन त्यो के अरे 5 स्टार होटल खोल्नु दिन्न भनिरहेको। कहाँ लगेर चाहिँ गर्छ त तिमीहरूको त्यो होइन? 5 स्टार होटल भन्ने बित्तिकै त थुप्रो मान्छे आउँछ होला त्यहाँ, स्विमिङ पुल हुन्छ होला त्यहाँ। स्विमिङ पुल जहिले पौडी खेल्नु त भएन, त्यो पानी फाल्नु पनि पऱ्यो होला होइन। अनि त्यो डिस्चार्ज गर्ने चाहिँ कहाँ हुन्छ? त्यो डिस्चार्ज सिस्टम तिमीहरूको राम्रो छैन भने खोल्नु पाउँदैनौ भनेर मैले होइन मौखिक रूपमा यहाँ बोलाएर सम्झाएको छु। अब यही कुराहरू छन् र यसलाई चाहिँ हामीले होइन ह्यान्डल गर्नुपर्छ। तपाईँ हाम्रै सहर हो, तपाईँ हाम्रै पानीको स्रोत हो, त्यसलाई तपाईँ हामीले नै प्रदूषित गरिरहेको छौँ क्या। विराटनगरको मान्छे, पोखराको मान्छे कहिले कहिले यसो चाहिँ बाटो गर्छ होला। आज चाहिँ तपाईँको शिवधारादेखि तपाईँको माथि भेटासम्म टर्निङै पछि रोकेर है मान्छेले दिशा पिसाब गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि ती कुराहरूलाई पनि हामीले चाहिँ अब ब्रेक गर्नुपर्छ। हामी सबै जिम्मेवार हौँ र जुन तपाईँको यो कुरा छ नि यसलाई चाहिँ यसको लागि चाहिँ हामी म उबाटै नै पनि तपाईँको चाहिँ टेस्ट गर्छु। अरूले गरेको म त विश्वास गर्दैन है। अरूले के देख्यो भन्छ, के अरे कोलिफर्म देख्यो भन्छ है, त्यो भन्ने मान्छेले नै थाहा छैन कोलिफर्म भनेको के हो होइन। अनि यो देख्यो त्यो देख्यो भनेर चाहिँ आइराखेको हुन्छ। देखिन भन्न सक्दिनँ किनभने सतहको पानी खाइराखेको अवस्था छ, खाइराखेको भन्नाले धारामा आइराखेको अवस्था छ। र एउटा अवस्था चाहिँ मैले तपाईँहरूलाई के चाहिँ अनुरोध गरेँ भने नि बुझ्नलाई, खोलाको पानी सबै स्टप गरेर तल जङ्गलको पानी मात्रै खाउँ भनेर चाहिँ पानीले पुग्दैन है। र अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि यी सम्पूर्ण कुराहरू चाहिँ जोड घटाउ गरेर हामी अपरेसन के अरे अपरेसन कस्ट भन्छ कि त्यो भनेको चाहिँ सबै जोडेर चाहिँ हामीले हाम्रो खानेपानीलाई गुणस्तर बनाउँदाखेरि चाहिँ तपाईँको चाहिँ नि आय व्ययको हिसाबहरू पनि गर्नुपर्ने है। राम्रो क्वालिटीको पानी खानको लागि होइन अब त्यही अनुसारको चाहिँ नि भोलि मूल्य वृद्धिहरू पनि गर्नुपर्छ है। म त यहाँनिर ठुल्ठुलो मेसिन राखेर चाहिँ प्युरिफाई गरेर खुवाउनु भन्छु नि, अब त्यो मेसिन किन्नलाई करोडौँ रुपियाँ लाग्छ होला है। त्यही पनि हामी जे जति हाम्रो सोच छ बेटर बनाउने कोसिस गर्छौँ है, राम्रो बनाउने कोसिस गर्छौँ। तपाईँहरूको यो ध्यानाकर्षणलाई म धेरै सकारात्मक रूपमा होइन यसलाई पनि बुझेको छु। बेटर बनाऊ, राम्रो बनाऊ है, नराम्रो बनाऊ भन्ने होइन, राम्रो बनाऊ कसरी हुन्छ होइन। म हाम्रो खानेपानीको साथीहरूलाई पनि भनिरहेको छु है, पब्लिकको कम्प्लेन आयो, पब्लिकको कम्प्लेन आइसकेपछि त्यसलाई एड्रेस गर्नुपर्छ। आयो आइरहन्छ भन्ने किसिमले चाहिँ होइन है। त्यहाँनिर चाहिँ क्लोरिनेसन कसरी गर्ने, के गर्ने, कति गर्ने भन्ने बारेमा अब तपाईँले भन्ने होला।
के गर्नु त? म अलि राख्छु अनि बोल्छु है। के छ साथीहरू सबै सकिएन? सब मैले राख्ने हो। भएको कुरा चाहिँ भएको कुरा के छ भने के हो?
यो जुन चेक जाँच गर्ने कुरा थियो नि, हाम्रो स्थानीय सरकारभन्दा अगाडि चाहिँ अरू अरूले नै चेक जाँच गर्ने काम गरिसक्यो क्या। हाम्रो स्थानीय सरकारभन्दा सुरुमा चाहिँ उनीहरूले गरिसकेको छ। यो काममा चाहिँ अझै पनि हामी गरौँ भन्ने खालको छ। त्यसलाई चाहिँ अलिक द्रुत गतिमा लानु पऱ्यो क्या, अलिक छिटो गरिहाल्नु पऱ्यो क्या यो यस्तो कुराहरू चाहिँ।
यो चाहिँ यसको चाहिँ केही मिटिङ चेक गराउँछौँ, तर कस्तो भने नि अरूले चेक गराएर ल्याएको कुरामा चाहिँ मैले विश्वास गरेँ।
होइन,
कहाँ गर्यो त उसले?
विश्वास गर्ने
कहाँ गर्यो त? सर्दोको पानी ल्याउँछु भनेर बा काली खोलाको ल्यायो होइन, हामीलाई त देखाएन, यहाँ सोधेन, मलाई त सोधेन होइन।
यो चाहिँ नगरपालिकाबाट हाम्रो स्थानीय सरकारबाट चाहिँ एकदम द्रुत गतिमा छिटो चाहिँ हुनु पर्यो।
अब यसो गर्नु पऱ्यो, सबै कुरा आएको कुरा प्रतिनिधित्व आएको होइन। हामी अहिले चाहिँ नि धरान महानगरपालिकाको वडा प्रमुख ठाउँमा छु। हाम्रो आजको भेला चाहिँ खानेपानी व्यवस्थापन बोर्डको कार्यालय बस्नु भन्ने कुरा मेरो साथको अलिकति चाहिँ नि त्यता ठाउँ सानो छ उहीँ बस्नु भन्ने खालको खबर पनि आएको छ। आज यहाँ बसेका छौँ। खास यो नगर प्रमुख भन्दा पनि व्यवस्थापन बोर्डको अध्यक्ष उहाँ अघि भन्नुभयो उहाँले, त्यसअनुसार उहाँकोमा हामी छलफलमा आएका छौँ, हाम्रो कुरा राखेका छौँ। हामी आज फुत्त फुत्त बोलाएर आएको होइनौँ। माइनर छ, छलफल भएको छ, बहस भएको छ। टोल विकास संस्था 2075को नियमावली अनुसार, कार्यविधि अनुसार हामी गठन भएको र सञ्चालन टोल विकास संस्था राजनीतिक दलका प्रतिनिधि सहित बसेर हामी संसदका प्रतिनिधि बसेर ल हामी अनुगमन गर्न जाने। किन जाने त हामी चुपचाप थियौँ। मङ्सिर पुसबाट पानी सञ्चालन भयो, सुखायाम थियो, त्यतिखेर पनि खोला पुगेन। त्यहाँ व्यवस्थापन बोर्डका अध्यक्ष लगायत 3 गएर त्यहाँ हेर्नुभयो। हामी त्यहाँ उहाँहरूको पहलमा हुँदैछ। अनि उहाँले 7 लाख ल्याउनु भयो, कता कता दिएर त्यसलाई जोडेर पाइप लगाएर ल्याउनु भएको छ, राम्रै होला। जबकि अहिले चाहिँ वर्षायामको सुरुवात भयो, एक महिना लगातार पानी परिरहेको छ, ठुलो भेल आएको छ, त्यो हामी त चुप लाएर बसिरहेको छौँ। किनभने अघि उहाँले भन्नुभयो चाहिँ यो जङ्गलको पानी खाइरहेको अहिले पुग्दैन, थाहा छ। यो 74 सालमा चुनाव भए पछाडि हामी निरन्तर आएका थियौँ। त्यो इन्टर कनेक्सन गर्ने बेलामा को को बाधक भए, के गरेर जोड्यो भन्ने साथीहरू यहाँ छौँ। त्यो जनप्रतिनिधि हामी नै हौँ। खानेपानी आयोजना प्रमुख कार्यकारी यहीँ हुनुहुन्छ। त्यो पथारमा जोड्यो। त्यसो गरेपछि वडा नम्बर 15मा 5400 लगभग 30,000 जनसङ्ख्याले खाने पानी त्यहाँ मात्रै दिएको होइन। त्यो जङ्गलको विजयपुर सबसिस्टम ट्याङ्कीमा चाहिँ 8, 7, 3 र 15 भनेर जोडेको त्यहाँ तयार गरेको ट्याङ्कीमा पानी पुगिरहेको हुँदै हुँदै पछि अन्य वार्डमा पुगेन होला, के समस्या भयो, आयोजना प्रमुखलाई बोर्डको अध्यक्षलाई समस्या आयो, वितरण प्रणालीमा सुधार गर्नु पऱ्यो, सबैतिर मिलाउँदाखेरि पानी 15 नम्बर वार्डलाई भनेर जुन अहिले मङ्सिर पुसतिर कति मङ्सिरमा ट्याङ्की तयार गरेर पानी आएको छ, सुखायाममा हामीलाई चासो थिएन, हामी चुप लाएर बस्दै खाइरहेका थियौँ। त्यतिखेर व्यवस्थापन बोर्डले चाहिँ यो पानी हामी जङ्गलकै पानी दिएको थियो, त्यहाँको कति आएको थियो, सञ्चालनमा थियो। अब अहिले आएर एक हप्ता अगाडि चाहिँ चारकै जनप्रतिनिधि त्यहाँ गएर हेर्नुभयो, पानी बगिरहेको छ, वर्षा भर्खर सुरु भएको छ, त्यत्रो ठुलो बल भएको छैन, भर्खर मौलिन्छ। त्यति अवस्थामा चाहिँ छाला फ्याक्ट्रीको लेदो त्यही जाने, अनि त्यहाँबाट माथि 20वटा 22वटा सुँगुर फर्म छ त्यही जाने, भालु खोला यतापट्टि कुखुराको फर्म छन् त्यही जाने, भालु खोलामा यता कुखुरा फर्मको यता भालु खोलामा जोइन भएकोमा आउने, अनि उता खोलामा आएको सेउती खोलामा आएको चाहिँ छाला फ्याक्ट्री चाहिँ नि सुँगुरको त्यहाँ जाने। यो लाइफ आइसकेपछि अब हामी त कसरी पानी खाने? जनप्रतिनिधि भएको हिसाबले धरानपुरको नगर प्रमुख उहाँ हुनुहुन्छ, उहाँकोमा आउँछ, वडा भएर हामी कहाँ आउने सोद्धाखेरि हामी 5जनासँग कुरा आइसकेपछि के गर्नु पऱ्यो, कसरी छलफल गर्यो, जाउँ न त भन्ने सहमत भएर गएको हामी होइन, गयौँ नि प्रतिनिधि क्लब। जाँदाखेरि चाहिँ नि पत्रकार साथीहरू जानुभएको थियो, हेर्नु चित्तै बुझेन नगर प्रमुख बोर्डको अध्यक्ष। त्यतिखेर हजुर जानुभयो, सोखायाम थियो। अहिले त अवस्थामा तपाईँ हिजो जहाँ गएँ भन्नुभयो, चित्त बुझ्दैन नि। जबकि पानी त्यतिखेर जोड्ने बेलामा त्यो चाहिँ पाइप लगाउने ठाउँमा त्यो लेदो र सुँगुरको खोरभन्दा अलिक यस्तो पूर्व राखेमा के हुन्छ 150 मिटर भन्दा। त्यस कारणले लैजाउँ न त खाउँ भन्ने जोस जागरण बेलामा आवश्यक दलहरू बन्यो, तर यथार्थ त्यो होइन। हामी त्यो बिल्कुल बेठी भने त्यो हटाउनुपर्छ भन्ने होइन, तर त्यो यथार्थको धरातलमा उठेर मानव भइसकेपछि मानव जीवनमा पानीको राजनीति कसरी गर्नु हुँदैन? एकछिन सफल हुन्छ, तर पानीले बगाएर भने कहाँ पुग्छ? तर हामी राजनीतिबाट आएका हौँ, आफू चुनावबाट आयो, तपाईँ चुनावबाट आएको, आकाशबाट आएको होइन। त्यस कारणले के बुझ्नुपर्छ भने धरानको खानेपानी संस्थान हटेर व्यवस्थापन बोर्डको अध्यक्ष म भएपछि मैले धरानको नेतृत्व गरिरहेको छु। तसर्थ मानव जीवनमा हामीले खराब हुने काम गर्नु हुँदैन भनेर अलिकति तपाईँको ध्यान गयो गएन गरौँ भन्ने हो देखायो। किन यसो भन्दाखेरि माथिल्लोपट्टि 4को साथीले पानी मुहान छ त्यहाँ हुँदैन भन्यो, तल्लोपट्टि 14ले भएन कहाँ जाने भन्दा ती भयो। अलि माथिल्लोपट्टि 2.5 वर्ष अगाडि यस्तो छाला फ्याक्ट्री छ, त्यहाँ हामी जाँदा यसरी छिर्यो, कस्तो छ भने त्यो ठाउँको छाला जति धरानभरिको स्टक गरेर अनि सड्याएर त्यो पानी चाहिँ अलिअलि फल्छ, त्यो फल्छ सुखाइ हाम्रो तल बगेन मेरो साथ। अब बर्खामा त लौटुको बगाएर लाँदाखेरि माथि सुँगुरको पनि त्यो छाला पनि जाँदाखेरि हामी त मानव हो नि त। खानु पाइनँ भने बासी भात र ढुङ्गा बालुवा खानु सकिन्छ, बाँचिन्छ। जस्तै त्यहाँ गएर म पनि गएको छु, सबै साथीहरू गएको छ, यो चाहिँ अलिक बेठो हो क्या हो। त्यस कारण यसलाई व्यवस्थापन गर्दाखेरि खानेपानी व्यवस्थापन बोर्डले कसरी हेर्ने त, बस्ने ढङ्गले हेर्नको निमित्त बसौँ त भने हामीले हिजो बस्यौँ। हिजो बसिसकेपछि जाउँ एउटा हामी अनुरोध पत्र दियौँ, ध्यान पत्र पनि हो। त्यसलाई त्यो चाहिँ सुँगुरको लेदो तथा कुखुराहरूको व्यवस्थापन राम्रो नभइन्जेल त्यो मुहान चाहिँ अलिक माथिल्लोपट्टि सार्नु पऱ्यो कि हटाउँदैन भने हामी त्यो फ्याक्ट्रीलाई सोद्धाखेरि मैले त 2.5 वर्ष अगाडिदेखि हो उसलाई कसरी सार्ने। त्यस कारण हामीले त भर्खर सुरु गरे, अब भर्खरै बर्खायामको सुरु गर्दैछौँ खानुलाई। त्यस कारणले अहिले त्यत्रो ठुलो बिगारेर खाएको छैनौँ, अब खानेवाला छौँ। अब आजै पानी पऱ्यो खानेवाला छौँ, भोलि झन् कति ठुलो पानी पर्छ, हप्ता दिन पानी पर्छ, कति खाइन्छ खाइन्छ। त्यसो हुँदा हामीले विरोध गरेको होइन, हाम्रो एकदम कति राम्रो लेखेर दिएका छौँ। व्यवस्थापन बोर्डको टिम कर्मचारी छ, 100-150 जना होला, जिम्मेवारी यहाँ आउनुहुन्छ। त्यो चाहिँ नि हामीले सफा गर्ने मात्रै होइन, त्यो ठाउँलाई ध्यान पुगाउनु पऱ्यो। ध्यान पुगाउँदाखेरि उचित ठाउँमा लानु पऱ्यो। अर्को कुरा अघि राजनीतिको साथीले भन्नुभयो, पिएलओका साथीले, कि त्यो खुल्ला खुल्ला आएको छ। नगर प्रमुखज्यू धरानको चाहिँ नेतृत्व गर्नुभएको छ, बोर्डको अध्यक्ष हुनुहुन्छ। 41 सालमा म खानेपानीको सुरुवात गर्ने निराजन बस्ती कल्याण समाजको अन्तर्गत फत्रीधाराको हेर्नु होला गएर फत्रीधाराको मुहान हेर्नु कसरी ल्याएको छौँ, फत्रीधाराको पञ्चकन्या जङ्गलबाट बगेर आएको पानी पाइप लिएर ल्याएको छौँ कि थाहै नपाइकन कलेक्सन ट्याङ्कीभित्र भेला पारेर ल्याएर तलतिर ठुलो ट्याङ्की बनाएर अनि पानी विस्तार गरेका छौँ। त्यो कुरो हेरिदिनु, हामीले गरेको पनि त पत्याउनु पऱ्यो नि। त्यस कारणले सल्लाह सबैको लिनुपर्छ, अनुभव सबैको लिनुपर्छ। एकजना मात्रै सल्लाह लिएर आफैको दुर्घटना हुन्छ। त्यस कारणले मैले आग्रह गर्नु भने आज 40 वर्ष भइसक्यो खत्री धाराको पानी खाएका छौँ, बमधाराको पानी खाएका छौँ, मिस्टर सिस्टम गरेका छौँ, सिस्टमले चलाएका छौँ। कम्प्लेन खै चेक गएको छ, सालै पछि चेक हुन्छ। त्यस कारणले हाम्रो भनेको के हो, बोर्डको अध्यक्षज्यू मेयर साहबले हामी यो बिल्कुल बन्द गरेर हाम्रो अनुरोध छ अहिलेलाई त्यो व्यवस्थित व्यवस्थापन नभइन्जेलसम्म चाहिँ विजयपुर सब सिस्टम ट्याङ्कीबाट खाउँ। त्यसलाई कमसेकम हजुर त्यो खाँदा पनि राम्रो त राम्रै छ, तर खाँदा छटक्क सम्झिँदाखेरि ओहो पानी जस्तो कुरा हो नि त। त्यो यति कुरालाई चाहिँ समग्र धरान 15 मात्रै नभएर त्यसो हुँदा अरूतिरको पनि पानीलाई व्यवस्थित व्यवस्थापन गर्नको निमित्त हामी आग्रह गर्न आएका छौँ, अनुरोध गर्न आएका छौँ। अब नगर प्रमुखज्यू व्यवस्थापनको अध्यक्षज्यू भन्नुभयो अहिले चेन्ज हुँदैन, चेन्ज हुन्छ, गर्नै पर्छ। हाम्रो माग हो हेर्नुहोस्। अब यदि पानी हप्ता दिन पानी ठुलो परेर धमिलो पानी आएर आउँदाखेरि भोलि अवस्था के हुन्छ? कलेक्सन ट्याङ्कीको कुरा अहिले उहाँले उठाउनुभयो, त्यसलाई त ती भेला पारेर जहाँ मुहान छ चाहिँ नगर प्रमुखज्यू त्यसको छेउमै एउटा ट्याङ्की छेउमा राखेर कलेक्सन ट्याङ्की बनाएर अनि ल्याएर लाउँदा राम्रो। त्यो चाहिँ भत्ता आयो, यता तलतिर ल्याएर भालु खोलाको र सेउती खोलाको अनि एउटा जोडो गरेर तिनवटा पाइप एक ठाउँ ल्याएको छ, त्यहाँबाट ठुलो 6 इन्चीको पाइपमा अनि सिस्टम हालेर गुदुङदुङ ल्याएर बन्दाको माथि ट्याङ्की बनाएको छ। त्यो चाहिँ त्यहीँ हुनुपर्छ खासमा, त्यहीँ जहाँ छ त्यहाँ एउटा कलेक्सन ट्याङ्की बनाएपछि त्यहाँ फिल्टरिङ गरेर आउँछ, त्यही मैला त्यहाँ जानुहुन्छ, त्यहाँबाट आउँछ। सकियो भने आखिर बनाउनु भने त अब अभियानले सुरु गरे आऊ। त्यो भालु त्यहाँनिर बमधाराको माथिल्लोपट्टि काहीँ राखेको भए तिनवटा ट्याङ्की राख्नु सकियो भने कलेक्सन फिल्टरिङ गरेर आउँथ्यो कि। अब विज्ञ त उहाँ हुनुहुन्छ, तथापि उहाँ इन्जिनियर साहब हुनुहुन्छ। हामी पानी खाएका छौँ, हामीलाई अन्याय नहोस्। जनप्रति हामीले घेर्छ। मेयर साहबको त बल्ल बल्ल आयो, टाइम मिलाएर आएको, सधैँ आउनु सकिँदैन। सबै कुरोबाट साथीहरू आउनु भएको छ। हाम्रो कुरा ठुलो आक्रोश व्यक्त केही पनि होइन, त्यसलाई हामीले राखेको दिएको सुझाव ध्यान राख्नुमा ठिक छ भन्नुभएको छ, तर एउटा सकारात्मक ढङ्गले अगाडि बढ्नु पऱ्यो। यो अहिले नै गरे चारको अध्यक्ष 1 बजी बोलाएको छु भन्नुभएको छ, हजुरले अस्ति गएर हेर्नुभयो, उमेरज्यू पनि जानुभयो, सबैजना जानुभयो हो। गएर राजेश्वर कतिपल्ट जानुभएको छ, कमसेकम हेरिदिनुहोस् पानी परेको बेलामा गएर लेदो कस्तो आउँछ, सुँगुरको लेदो कहाँ जान्छ, कि त त्यो छाला र लेदोभन्दा सुँगुरकोभन्दा अलिक पर राख्नु पऱ्यो। अर्को भालु खोलाको हेऱ्यो भने त्यहाँ हेर्नुहोस्, कुखुरा लगेर ठ्याक्कै लान्छ, गाडी धुन्छ त्यो माथि सिरानमा, त्यो पानी तल आएर सिधै पाइप जान्छ। अरूले त्यो 4-14 नम्बरमा ल्याएको छ, हजुरको भित्तामा ठ्याक्कै कलेक्सन ट्याङ्की बनाएर लिएर आएको छ। त्यस कारण अलिकति सिस्टमेटिक जाउँ, अनि पानी परीक्षण गरौँ, परीक्षण गर्नुलाई किन ढिलो गर्नु, अनि हामी शुद्ध हुन्छौँ, आनन्द हुन्छ र पानी पिउँ। त्यति बेलासम्मको लागि यो पानी चाहिँ व्यवस्थित व्यवस्थापन नगरिन्जेलसम्म चाहिँ हामीले विजयपुर सब सिस्टम ट्याङ्कीबाट खाउँ भन्ने कुरा यति नै साथी हो, त्यही छ।
होइन, एउटा छ
बाँकी कुरा चाहिँ मैले अब र उहाँको कुरा
लामो भयो सर, उहाँ
होइन राजु सर, तपाईँको कुरोबाट उहाँले प्रशासन मैले यो सकिहाल्छु।
धन्यवाद आदरणीय नगर प्रमुखज्यू।
एकछिन राजु सर, यो अहिले हामीले खानेपानीलाई क्वालिटी खाँदाखेरि अलिकति बिक्री मूल्य पनि अलिक बढ्छ कि भन्ने सन्दर्भमा यो विषयमा धेरै कुरो उठेको छ। त हामीले त्यही 10 युनिटदेखि लिएर 10 युनिटसम्म त्यही रुपियाँ हामी तिर्छौँ।
10देखि लिएर 30सम्म 30 रुपियाँ तिर्छौँ र 30देखि उकालो गयो भने चाहिँ 45 रुपियाँ तिर्छौँ, होइन?
हो हो,
यही हो नि। त हामीले यसमा के खानेपानी संस्थान भनेको आधारभूत समस्या, जनताको समस्या पनि हो कि यो व्यापारको सिस्टम पनि हो? त यो एउटा अर्को कुरो, तपाईँलाई पर्मानेन्ट घर बन्द छ, त्यसले पत्र बुझाएको छ, म यति दिनको लागि म बाहिर छु, मेरो घर बन्द छ भने पनि प्रत्येक महिना 130 रुपियाँ तिर्नुपर्ने अवस्था छ।
म अलिकति
त्यो के यो यसलाई चाहिँ सिस्टम के हो?
म बताउँछु।
यो 45 रुपियाँ पर जति धेरै पानी युज गर्यो उसले उति धेरै पानीको बिल तिर्नु भन्ने यो सिस्टम चाहिँ के हो, तपाईँले स्पष्ट गरिदिनुहोस्।
म अलिकति आदरणीय नगर प्रमुखज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, पिएलओका सम्पूर्ण आदरणीय महानुभावहरू, राजनीतिक दलका प्रतिनिधिहरू, विशेष गरी म शुद्धिकरणको विषयमा जान चाहन्छु। अहिले यहाँ कुरो के आयो भने पानी चाहिँ ट्याङ्की नभई सिधै पाइपबाट मात्रै लगिएको छ भन्ने। हाम्रो आएका स्रोतहरूबाट आएका पानी स्यान्ड पिट सहितको शुद्धिकरण अवयव राखिएको छ। स्यान्ड पिटमा जान्छ सबभन्दा सुरुमा, त्यसपछि ट्याङ्कीमा आउँछ र त्यो ट्याङ्कीबाट पानी प्रसारण भएको छ। र हामीले अहिले दिनहुँ दिनको दुई पटक आज यो बिहान केही पत्रकार साथीहरूसहित हामी गएका पनि थियौँ। हामीले क्लोरिन जुन कोलिफर्म पानीमा भेटिएको भन्ने छ, सतहको पानीमा, धरानमा मात्रै होइन नेपालभरि नै सतहको पानीहरूमा कोलिफर्म भेटिन्छ। त्यो कोलिफर्मलाई कसरी न्यूनीकरण गर्ने, कसरी कम गर्ने भन्ने दुई तिनवटा विधि रहेको छ। एउटा त त्यसमा क्लोरिन हाल्नुपर्छ, अर्को चाहिँ कि त फिल्टर गरेर हामीले अल्ट्राभायोलेट रे युभी प्रोटेक्सन गरेर गर्नु पर्यो, अर्को उमाल्नु पर्यो। र हामीले क्लोरिन चाहिँ रिक्वायर्ड क्वान्टिटीमा 0.2 देखि 0.5 मिलिग्राम प्रति लिटर क्लोरिन हाल्नुपर्छ। त्यो क्लोरिन हामीले पानीको मापन गरेर दैनिक दुई पटक हाल्ने गरेका छौँ। त्यसो भएको हुनाले त्यो बेलाबाट ल्याइएको छैन। अन्य हो त्यहाँ कतै हाम्रो क्याचमेन्ट एरियाबाट फोहोरहरू आएको छ भने त्यसलाई शुद्धिकरण गर्ने विषयमा, त्यसलाई विस्थापन गर्ने अथवा त्यसलाई म्यानेज गर्ने कुरोमा अहिले नगर प्रमुखज्यूले पनि भन्नुभएको छ। नगर प्रमुखज्यू पनि 1 बजे बोलाउँछु भनेर भन्नुभएको छ। त्यसकारण हामीले पठाएको पानीमा क्लोरिन कतिपय उपभोक्ताहरूले पहिले त क्लोरिन गनाउने गर्थ्यो, बास पानीमा गनाउँथ्यो, अहिले गनाएन। क्लोरिन धेरै हालेर मात्रै पनि पानी शुद्ध हुने होइन, क्लोरिन धेरै भयो भने पनि स्वास्थ्यलाई खराब गर्छ। त्यसकारण मापन गरेको परिमाण हामीले 0.5 मिलिग्राम प्रति लिटरको दरमा सम्पूर्ण हाम्रा ट्याङ्कीहरूमा हालेको छ। र 15 नम्बर वार्डमा त्यो धन्यवाद ट्याङ्कीबाट मात्रै पानी जाने होइन, विजयपुरमा पिण्डेश्वरमा रहेको ट्याङ्कीबाट दुईटै ट्याङ्कीबाट पानी जाने गर्छ। र धन्यवाद ट्याङ्कीले केही भाग भ्याउँछ भने अर्को विजयपुरको पिण्डेश्वरमा रहेको ट्याङ्कीले पनि भ्याउने गर्छ। अहिले बर्खाको समयमा पहिलो डिजाइनमा पनि हाम्रो के हो भने बर्खाको बेला तल बिजुली नचलाइकन हाम्रो सतहकै स्रोतले पुर्याउने भन्ने हो। सुधार गर्नुपर्ने कुरोहरू हजुरहरूले दिएको कुरोमा के गर्न सकिन्छ त्यो गर्छौँ, तर पानी क्लोरिन मात्रै होइन, हामीले एलम फिटकिरी भन्छ, एलम पनि हाल्ने गरेको छ। र जुन बेला भलबाढी आउँछ, भलबाढी आएको बेलामा हाम्रो त्यहाँ साथीहरू हुनुहुन्छ, उहाँहरूले त्यो पानी मुहानबाटै डाइभर्ट गर्नुहुन्छ र केही गरी ट्याङ्कीमा आयो भने ट्याङ्की पनि वास आउट गरेर हामीले सम्भव भएसम्म, कुनै बेला मान्छे पुग्न अलिकति समस्या भयो, कुनै बेला आउन सक्छ, तर त्यसलाई पनि वास आउट गरेर सुरक्षाका अवयवहरू हामीले गर्न सक्ने अनुसारको हामीले अवलम्बन गरेका छौँ। उपभोक्ताहरूले हजुरहरूले त्यो फिजिकल्ली नदेख्नु भएको भएर हो। आज हामीले पत्रकार साथीहरू समेत लगेर उहाँहरूकै उपस्थितिमा पनि गरेका छौँ। हाम्रा त्यहाँ साथीहरू प्रत्येक ट्याङ्कीमा हुनुहुन्छ, उहाँहरूलाई हामीले सिकाएका छौँ। प्रत्येक दिन बिहान र बेलुका हामी क्लोरिनेसनको काम अहिले गरिरहेका छौँ। अझै पनि सुधार गर्नुपर्ने कुराहरू छन्। त्यहाँ अघि नगर प्रमुखज्यू पनि हामीले टेस्ट गर्दै गर्दा हुनुहुन्थ्यो। हामी ट्याङ्की बनाएर 24 घन्टा अब त्यहाँ क्लोरिन हालेर गर्ने काम पनि सुरु गर्दैछौँ। त्यसो भएको हुनाले बोर्डले शुद्धिकरणको लागि केही गरेको छैन भन्ने कुरो होइन, हामीले गरिरहेका छौँ। त्यो अपुग छ भने अझ हामी त्यसलाई चाहिँ विस्तार पनि गर्छौँ, सुधार पनि गर्छौँ र जनस्वास्थ्यमा असर पर्ने किसिमका चिजहरू छन् भने त्यो रेक्टिफाई हामी टेक्निकल्ली पनि गर्ने गर्छौँ। र अर्को कुरो चाहिँ यहाँ मान्छेले घर छोडेर गयो अनि पैसा मिनिमम आयो भन्ने कुरो, उहाँले कि त अस्थायी रूपमा मेरो धारा बन्द गरिदिनु भनेर दिनुभयो भने हामी बन्द गर्छौँ, होइन भने उहाँको मिनिमम शुल्क हामीले लिने हाम्रो नीति छ। व्यक्तिगत निर्णय होइन, त्यो संस्थागत निर्णय हो। नियमअनुसार कर्मचारीले काम गर्नुपर्छ, त्यही नियमअनुसार हामीले काम गर्छौँ।
अनि त्यो पैसा त्यो
धन्यवाद।
धन्यवाद सर। म अलिकति जोडिदिउँ
युनिटको बारेमा जति धेरै बढ्दै जान्छ किन त्यसो?
मैले
मैले सर, अलिकति मसँग भएको केही कुराहरू।
नियमै त्यही।
हामीसँग पानी धन्यवाद ट्याङ्कीबाट फिल्टरिङ सिस्टमबाट निराजन बस्तीमा को पोइन्टमा जोडिन्छ भन्ने कुरा आयो।
मेरो घरमा मसँग प्रमाण भएको मेरो घरमा डाइरेक्ट धाराबाट आएको पानी मेरो सब मिडियामा नराख्नु, तपाईँले एकपल्ट हेर्नु प्लिज।
तपाईँ होइन के तपाईँ
यहाँ हेर्नु त, डाइरेक्ट धाराबाट मेरोमा पानी आएको यस्तो छ।
कुनै बेला त मान्छे पुग्न गाह्रो छ भने रात बिरात आएको हुनसक्छ।
धन्यवाद टेङ्कीको पानी त माथिको विजयपुरको ट्याङ्कीमा जाँदै जाँदैन।
म 15 लाख छु मेयर साहब, यस्तो छ मेरोमा भन्नुहोस् के छ कि छैन त?
विजयपुरमा पनि खोलैबाट आउने हो।
हामीले
मैले यो तपाईँलाई जो भन्दैछु नि, जति धेरै बिल उठ्छ किन होइन नियम के
हाम्रो त्यही नियम त्यही पारित भएको छ,
ल धन्यवाद। अब
मलाई यो
बढी युज गर्नेले बढी तिर्नुपर्छ।
अन्त्यमा जाउँ ल, अब अन्त्यमा जाउँ, अरू पनि होला के अरे यहाँको पनि काम छ होइन, हाम्रो
व्यापार हो कि एउटा समस्या
दुइटै कुरो सस्टेन।
पनि अरू पनि काम हुन्छ। ए राजुजी,
हस्।
मैले यिनीहरूको बोलिसकेको छु। अन्त्यमा अब एक दुईवटा कुरा फेरि अघि भर्खर के उठ्यो भने शिवजट्टाबाट पानी ल्याउनु पर्छ नि भन्ने कुरो उठ्यो, यहाँहरूले बोल्नुभयो। त्यसमा चाहिँ हामीले ल्याउन खोजेको शिवजट्टाबाटै हो होइन। पाइप लगेर जाँदै गर्दाखेरि त्यहाँनिर चाहिँ नि अब त्यहाँका मान्छेहरू उठेर सबैले बाटो विज्ञ अस्पताललेसम्म पनि अब्जेक्सन जनायो। त्यसले गर्दाखेरि हामीले तपाईँको चाहिँ तल्तिरबाट ल्याउनु पर्ने स्थिति आयो। त्यसो हुँदा चाहिँ सबैजना मान्छेहरू सहमति भयो। मेरो अनुरोध चाहिँ यहाँलाई के छ भन्दाखेरि हामीले हाम्रो गाउँठाउँ हाम्रो उसलाई चाहिँ अब खुल्ला दिशा मुक्त क्षेत्र त हामीले बनायौँ, तर अझै पनि त्यो कतिसम्म चाहिँ लागू भएको छ त भन्ने कुरा पनि छ। त्यो अनुगमनको विषय र हाम्रो आफ्नै नैतिक चारित्रिक कुराहरूको कुरा पनि छ। मलाई चाहिँ अझैसम्म पनि त्यो कुरा चाहिँ भइसकेको छ जस्तो मलाई लागेको छैन। ठाउँ ठाउँमा हामीले चाहिँ शौचालयहरू निर्माण गर्न नसक्नु पनि हाम्रो फेरि राज्यको कमजोर पनि होला, त्यो पनि छ। र फेरि त्यो पनि मैले त्यो पनि चाहिँ आग्रह गर्न चाहेँ। अर्को कुरा यो पानीको क्वालिटी बढाउने भन्ने कुरामा चाहिँ अब त्यसमा म पर्दैन है। यो विभिन्न हुँदो रहेछ पानीलाई चाहिँ उ गर्ने होइन, त्यसको चाहिँ प्राविधिक विषय पनि हो। त्यसले गर्दाखेरि अब सबै कुरा हामीले बुझ्या हुँदैन। पानीको चाहिँ विशेषज्ञहरूको सल्लाह लिएर कसरी चाहिँ हामीले यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा पनि हामीले चाहिँ लिनुपर्छ होला है। अब यो त के अरे उसँग जोडिएको कुरा हो, प्राविधिक ज्ञान, टेक्निकल ज्ञान हो नि त यो त होइन। अब जस्तै त्यो कोलिफर्मको कुरा के को कुराहरू थुप्रै आएको छ, ती कुराहरू अब हामीले त थाहा हुँदैन त्यो कसरी टेस्ट गर्ने, के हो कता हो, त्यो कति हुनुपर्ने, क्लोरिन कति लाउनुपर्ने भन्ने यस्ता विषयमा हामीले चाहिँ नि विज्ञहरूको सल्लाह लिएर पनि बेटर गर्ने कोसिस गर्छौँ। अर्को कुरा चाहिँ छ यो हामीले एउटा जनचेतना चाहिँ हामीले अब यहीबाट पनि म के पनि भन्न चाहन्छु भने नेपालभरि नै अब मिडियाको एक्सेस भनेको धरानमा मात्रै छैन है। हामीले हिउँदो होस् या बर्खा होस् पानी चाहिँ फिल्टर गरेर खानुपर्छ। हामीसँग एउटा फिल्टर त हुँदो रहेछ, बजारमा पाउँछ। फिल्टर नगरिकन खाँदाखेरि चाहिँ समस्या आउन सक्छ, हिउँदोमा पनि समस्या, किनभने पानीमा त विभिन्न खालका कुराहरू मिसिएको आएको हुन्छ, होइन, आँखाले देख्न नसक्ने यी चिजहरू छन्। अब त्यो छ र त्यही भन्न चाहन्छु। अर्को कुरा शुल्कको कुरा पनि उठाउनु भएको जस्तो लाग्यो अघि होइन। अब व्यापार त होइन, यो सेवा नै हो, तर धरानको खानेपानी चाहिँ ऋणमा चलेको कारणले गर्दाखेरि अलिकति त्यसलाई अर्कै तरिकाले बुझ्नुपर्ने बाध्यता रहेछ। त्यो पनि मैले लिएको ऋण होइन है, तर जे यही कुर्सीमा बस्ने पहिलाको मान्छेले अब उत्तराधिकारी भएर आइयो, त्यो ऋण पनि तिर्नुपर्ने बाध्यताहरू पनि छ। त्यसले गर्दाखेरि चाहिँ अब शुल्क लिनै पर्ने बाध्यताहरू चाहिँ त्यो हो भन्ने हो। अब यिनै कुराहरू छन्, बेटर गरौँ है, त्यो फर्महरू सार्ने कुराहरू के के कुराहरू भन्ने कुराहरू गरौँ र अब बेटर गरौँ, जे होस् राम्रो गरौँ, म त्यही भन्न चाहन्छु। सबैको यो ध्यानाकर्षण होइन, यति गरौँ अब ल।
एउटा कुरा
मैले यति भने यहाँ सबैलाई मैले धन्यवाद दिएँ।
यसो मेरो हजुर सरी, मैले के भने नि, हामीलाई राजनीतिक दलले टेस्ट गर्दा तपाईँलाई विश्वास नलाग्ने, तपाईँले टेस्ट गर्दा राजनीतिक दललाई विश्वास नलाग्ने तरिका भएर चाहिँ हामीलाई भोलि गएर के अरे खानेपानीमा शुद्धता चाहिँ कमी नहोस्, हाम्रो यही हो मेरो
सुधार हुन्छ, सुधार हुन्छ है। धेरै लामो गर्दाखेरि दिनभरिमा पनि सकिँदैन क्या। होइन हामीले हो र यस्तो छ, हामी बेटर गर्छौँ, त्यति चिन्ता त मलाई पनि होला नि त सर, होइन?
छ। तपाईँलाई नभए चाहिँ
मलाई जति चिन्ता होला त यहाँहरूलाई।
हामीलाई छ नि सर,
हामीलाई तपाईँले चिन्ता गर्नु त आयो
सुन्नु न,
तपाईँलाई छैन तपाईँलाई।
तपाईँको
सुन्नु न, तपाईँलाई तपाईँको स्वास्थ्यको चिन्ता होला होइन, तपाईँको टोलको चिन्ता होला,
अनि वडावासीको
वडावासीलाई जनताकै पनि मलाई चिन्ता छैन, मलाई
तर सुन्नु न, तर पुरै नगरवासीको चिन्ता त मलाई लाग्छ होला होइन।
लाग्छ चिन्ता। हामीलाई त धेरै पनि तपाईँलाई छ र पनि
त्यसले गर्दाखेरि हो, त्यसले गर्दाखेरि एउटा पदीय हिसाबले पनि मलाई चिन्ता लाग्छ त है।
त्यही भएर हामीले चिन्ताको विषय तपाईँलाई
त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ
लामो
चाहिँ कमी गरेर भइहाल्छ।
काम गर्ने अवसर है।
तागत अनुसार।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।